यसो यसो
अनि
ट्याक्क यहाँ हेर्नु त फ्याट त लाग्यो नि माथि देखाउँछ, उता गयो मुनि जान्छ।
कस्तो मजाको घाम लागिरहेको क्या बिहान बिहानै सर लगाएर।
क्या बालुवा पलाएको यसको
के छ यहाँभित्र त्यस्तो?
म त बिहान बिहान नुनमा कतै टाढै जाने प्लान रहेछ कि भनेको तपाईँको।
कसको? होइन, फ्रेस भएर यसो बसेर भनेको फेरि हावा।
घर जाने मान्छे यस्तो हुन्छ नि छैन त केस।
ए
हालेर गणना दिउँ न भाग्यले वा
अनि
अब धेरै नउच्काउनु न, यहाँ चक्लेट किन्न पैसा छैन,
टक्कै हालिहाल्छ। ल
त्यो होइन,
ए 2 केजी चक्लेट मै किनिदिउँला ल।
पर्दैन।
सपिङ गर्न जाने भने मैले त
अब उसलाई चक्लेट छैन भने चाहिँ 2
गयो नि यहाँ ट्याक्क ल तपाईँ होइन रे,
सपिङ गर्न जाने भनेको
थिच्नु न।
प्लेनको होइन रे, हावा।
मैले सपिङ गर्न भनेको त्यो खेल्ने कुरा होइन, सपिङ गर्ने।
खेल्यो नि वा सपिङ गर्दाखेरि छोरीको लागि 17कै पैसा आउँछ कि
अनि
घरबाट आएर हान्छु, घरबाट आएर एउटा सेलरी पुरै हान्छु
आँट के आँट यत्राको घरबाट
आमा
तपाईँको आँखा अगाडि। ल बोलाएर त्यो पनि
मै नरहौँला, मै नहोला, मै घर
बोलाएर
बोलाएर बोलाएर।
पुगिसकेको होला।
कस्तो घर पुग्यो हो, कहिले जाने?
अनि अक्टोबरमा म हिँडिहाल्ने मान्छे त।
भयो।
म सेप्टेम्बर 21मा आइहाल्छु। कस्तो हो फेरि?
अनि सेप्टेम्बर अक्टोबरमा तपाईँको सेलरी नै आएको हुँदैन त।
घरको सेलरी हुन्छ त त्यहाँ, हाल्ने घुमाउने। यहाँ त भोट रहेछ हौ।
आमा बस झाडी हुन्छ कुखुरा कराउँछ बिहान।
ऊ कराहा त हो,
जाउँ त बट हान्नु
के भन्छ यसले?
के हान्न?
कुखुरा कुखुरा भन्छ बोट हान्ने।
बोट हान्न? यस्तोमा हो क्या दाजु भित्र सिकार खेल्ने।
के
मैले अस्ति एउटा भिडियो हेरेको थिएँ, हाम्रो टाउकोमा गर्मी चाहिँ तातिएर बसेको हुँदो रहेछ अरे।
सिकार त आफ्नो खेले के?
अनि त्यो निकाल्ने उपाय जाने देखाउँदैछ।
के हो?
त्यो टक्क यत्रो जग नत्र गिलासमा पानी राख्ने, अनि सुतीको कपडाले ढाकेर टक्क टाउको माथि हाल्ने। अनि अब एउटा मनोवैज्ञानिक कुरो तिनीहरूलाई राम्रो नै भयो भन्छ, यसो घर गएर ट्राई गर्नु। अनि त्यो पानी जबसम्म निस्किन्छ नि बुरुरु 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 भएर जब तपाईँको त्यो पानीको ऊ उम्लिनु छोड्छ नि, बुलुलु गर्नु छोड्छ नि, अनि हट्यो अरे कि त्यो। अनि राम्रो नि हुन्छ भनेर भनेको छ होइन। टाउको साउको दुख्ने यताउता हुने हराउँछ भनेर त्यो ट्राई गर्नु होइन, त्यो ट्राई गर्नुपर्ने छ कि
घर गएपछि त सबै ठिक हुन्छ दाजु, के यहाँ के हुन्न, घर गएपछि त सब ठिक हुन्छ कि।
कुखुरा त यहाँ हो त, कहाँ उता जानु?
होइन। एउटा कुरो ट्राई गर्नु छ कि चिजहरू कस्तो हुँदो रहेछ, कहिले काहीँ सिकाउँछ नि त युट्युबहरूले
अँ त्यो पनि नै हुन्छ त्यो नै, कोही कोही चाहिँ राम्रो पनि हुन्छ, सिकाउँछ।
सबै सत्य हुन्न नि फेरि।
यस्तो ए, तर एकखेप ट्राई गर्दैमा त केही जाँदैन नि त।
अँ कोही चाहिँ राम्रो नै हुन्छ,
यहाँको कुरा सबै सत्य हुन्न, कोही राम्रो नि हुन्छ, दुई थरीको फेरि।
राम्रो नै हुन्छ।
कुखुरा हरायो त तपाईँको।
कुकुरको आएर
कहाँ सब्जी किन्न हो?
किन्नु पर्यो सब्जी।
करेला किन्नु नि दाजु।
कहाँ पुग्छ, कहाँ उहाँ जानुपर्छ,
कहाँ
अनि कहाँ हिँड्नु भएको त?
यो त यहीँ हिँडेको होइन,
यहाँबाट घुम्ने?
यता आउने उता जाने उता जाने।
कस्तो हो बिच बिच यहाँ कहिले फेरि अजिङ्गर होला।
तपाईँ रुख चढ्ने मन छ, रुख चढ्नु नि त, यहाँदेखि ट्राई गर्नु नि त।
अजिङ्गर अजिङ्गर। दाजुलाई पहाड चढाएर भइगयो, दाजुलाई पहाड चढाएर भइगयो, अब रुख चढाउनु पाइन्छ।
त्योभन्दा ठुलो अजिङ्गर यहीँ छ गरिरह।
रुख चढ्ने कतिमा अब? अस्ति सयको आज।
त्यो अस्तिको अनि पो डाइट खाएर फेरि चढ्ने अन्त
जाम त उता जाम जाम फर्किँदा
ठिक छैन, फर्क्यो
कहाँबाट
फर्क्यो अब सिधै
कता सिधै,
सिधै स्ट्रेट जाने अब।
नत्र यसरी निस्केर यसरी
कहाँ
बुढाको मन त्यहाँ उहाँ उहीँ छ टिभी त्यहाँ क्यान्टिनमा।
मेरो
अनि
ठिक छ, जित्छ पोर्चुगल, थाहा छ।
कोलम्बियालाई
ओह उड्यो त, एकछिन बसेँ
उड्न त उताबाट उताबाट यहाँ उता गयो, उता यता
यता जाँदाखेरि कत्रो आवाज आयो।
उता उता।
एयरपोर्ट त यहीँ नजिक छ नि हो, 10 मिनटको बाटो।
जिन्दगीको झोलाले पो जानु दिँदैन त।
10 मिनटको बाटो सफर गर्नलाई 3 वर्ष पुग्यो, अझै पुगेको छैन हो।
पुग्यो त,
पुग्यो।
पुग्यो।
ए 3 वर्ष
छोरा मान्छेको जिन्दगी हो विदुर 3 वर्ष कि 4 वर्ष, जबसम्म जिन्दगीको भारीले साथ छोड्दैन तबसम्म
आइतबार त यो घाँस काट्ने पुग्दैन नि हामीलाई काम, बरु
चलिरह जिन्दगी।
यसका 100 रुपियाँले यो घाँस काट्छ।
किन मेसिन हुन्छ
के हेर्नुभयो त? फर्की फर्की हेर्नुभयो त? चढ्ने सोच बनाउनु भयो?
उयो खुट्टा खुट्टा छ नि, त्यो खुट्टा राख्नलाई कि माथि। तर आफै मरेल छ यो, आफै भाँचिन्छ, त्यहाँ चढ्नु रे अनि।
ल त्यो
अर्को हेरौँ न त राम्रो खाले।
ल ठिकै छ। ल यो मरेल त छैन नि।
ए अँ यताको,
ऊ यस्तो घाउ भएको हेर्नु न, खुट्टा राख्नलाई त्यहाँ पोल्ल हेरेको।
अँ यताको छ त।
अनि
ल यहीमा चढ्यो। ल
ल
ऊ त्यहाँभित्र
त्यो भर्खरको त्यो सानै पातमा गएर छोएर आयो। ल
ल
किराहरू छ त्यहाँ माथि।
किराहरू छ।
राम्रो। यी यहाँ छ सर्लक्क परेको।
ल योमा गयो। ल कि योमा भङ्गेरा बसेछ यो।
कति कुनमा माथि कुहिएको छ, ऊ झ्यार झर्छ अहिले हल्लाउँदाखेरि जान्छ। यहाँ कहाँ जाने त्यस्तो भुँडमा खुट्टा जस्तो छ।
अनि हिँड्न आएको त अलिक पसिना निस्किनु परेन।
पसिना त त्यो ग्राउन्डमा 10 राउन्ड हान्नु न यस्तो अरे।
होइन, ऊ चाहिँ नुहाएर आएको हो नि त अनि
ए त्यही भएर क्या
त्यो भएर
बाटो छ नि।
यस्तै हो कि यस्तै भित्र घुस्ने हो ठाउँ त बाँध्ने। अनि
यस्तै भित्र घुस्ने होइन, त्यहाँ तपाईँलाई उमा लगेर राख्नुपर्छ
घुसाएर
कहाँ
झुलमा।
ए त्यहाँनिर लामोलाई चाकु हो भने काट्ने काट्ने।
उडेको उडै छ त फाइटर
फाइटर, त्यो ट्रेनिङको फाइटर अरे यो सबले।
हो।
कुवाहरू पऱ्यो।
फेरि पनि दिन गन्दैछु तिम्रै यादमा।
यिनी गेडा लिएर जाने नि भित्र, उहाँ लगाएर लगाइदिनु नि नेपाल तेलको गेडा के
के गर्नु अनि त्यो केमा पेल्ने मेसिन छ त्यहाँ?
पेल्ने होइन, लगाउने पछि। अनि तपाईँले के चिउरी उ गर्नु छ नि, के भन्छ त्यो हो त्यसलाई चाहिँ त्यही त हो, त्यसै पेल्ने
अँ त्यसलाई त उसमा पेल्छ, काठको उसमा।
यो पनि पेल्ने नि,
नि, लगाएर लगाउनु नि पहिला बुट्टा गेडा लगाएर रोप्ने होइन।
अँ
अनि आफ्नै उमार्ने।
अनि के छ डाँडामा?
आफ्नै उमार्ने।
हेर्न न
तपाईँ यार कहाँ हुनुहुन्छ यार, दुनियाँ कहाँ पुग्यो यार। लगाएर लगाउनु नि एउटा नयाँ नयाँ, आमामा नयाँ नयाँ चिज धेरै महँगो हुन्छ त।
हेर्नु नि धेरै आउँदैन।
अनि त्यति महँगो तोरीको तेल कसले खान्छ? ए सस्तोवाला किन्छन् नि।
चिउरीको त पेयर त्यत्तिकै खान्छन् हाम्रो त, रोटीसँग ल्यान्न गरेर ग्याङमा
अनि
के
चिउरीको त्यो जमेको हुन्छ नि तेल बनेर।
चिउरीको त्यो त कस्तो हस्को आउँछ त यार।
ए बजाउँछन्।
लुवामै लाएर खुवाएकै हो, लुवामै हानिदिने हो।
खान्छन् नि गाउँतिर। तेल निकाल्यो जमेपछि सेतो हुन्छ क्या, चट्ट रोटीले।
अँ
अँ हाम्रो पाहाडतिर नै पाउँछ क्या।
चिउरीको चिल्लो पात भन्यो हो।
चिउरीको मह खायो कस्तो मजा आउँछ, त्यसपछि दाना खायो पाकेको भित्रभित्रको।
कस्तो दाना हो फेरि।
ल
खाऊ खाऊ, तपाईँको दिन्छ जे जे खाए पनि।
तपाईँलाई थाहा नै छैन कि चिउरीको त्यो पहेँलो हुन्छ पाकेपछि, अनि त्यसलाई चट्ट खाने, ओहो कस्तो गुलियो गुलियो हुन्छ, ओहो।
अँ
भित्रको त्यो हुन्छ नि गेडा, त्यसलाई चाहिँ बल्ल पकाएर त्यसलाई फाडेर बिचबाट भित्रको सेतो निकालेर सुकाएर पेल्ने हो कि भुटेर।
गेडा आफ्नै छँदै भयो। खालि पेल्ने मात्रै कुरा गर्नुहुन्छ तपाईँले।
भित्रले
दुईजना आएर हल्ला गरेर हुन्छ, जाउँ तलतिर। अब सरलाई धेरै दुःख दिनुहुन्न।
जम्प हान्ने होइन,
अर्कै कम्पनी छन् कुकुर, हेर्नु कुकुर त यार।
तर मासु बटिलो छ है दिउँसो। कस्तो बटिलो गरेर
कस्तो अर्कै छैन।
दुइटै मोटै छ यार।
तपाईँकै चिजतिर हेर्दैछ, हेर्नु जोगाएर
तर मेरो नि छ घरमा छन त सेतोवाला छ त्यो
तपाईँको जे पनि सेतै हुन्छ।
गोल यत्रो गोलोवाला।
कता कुकुर
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात।
ऊ
सिद्धो
कुन छक्का हाने हो यो?
आँखा फुटाउँछन् त्यो टेनिसले खेलिरहेको छ अझ।
सिद्धो दुई दिन सिद्धो कि बाँकी छ अझै?
अब यही हप्ता त हो, अर्को हप्ता त एक दिन हुन्छ।
ए भाग्यमानी मान्छे हो।
तपाईँले साँच्चीकै कसरत गर्नु छ भने यहाँ खेल्नु आधी घन्टा।
अब घर गएर एक्सर्साइज छ त, अब घर गएर एक्सर्साइज
आधी घन्टा खेल्नु कसरत गर्नु छ भने हिँड्नै पर्दैन।
यस्ता कसरतले हुन्छ,
यस्ता काम। अब घर गएर जति हल्लाए पनि
एक एक खेपमा चेहार चोहो पार्ने कसरत खेल्नु।
त्यो हिँडेर यस्तो गर्नुभन्दा त खेल्नु नि, आनन्दले हुन्छ त।
अनि अब घर अनि
के हेलमेट सेलमेट लगाएर आउँछ।
ओ सर के छ?
ओ सर
खेलौँ न सर यार।
सर यार तपाईँले
ए खेला बिहानै खेलाएर आइसक्यो विदुर।
के घर जाने बेलामा गेडामा हानेर बनाउने विचार थियो क्या?
विदुरले बिहानै दाना पानी यत्रो यत्रो फालिसक्यो, के खेल्नु?
त्यो बेला बल ल्याएर
सर यता यता भ्लग बनाउन यार।
के छ, ठिक छ?
सरलाई देखाइदिनु नि।
खोइ एक्लै हो, एक्लै हो?
हजुर आउँछ मान्छेहरू आउँदैछ।
ए
म्याचै हान्ने हो?
एक सट्टा हानेर आउनु त।
ल ल, टोपी छ त आज त।
यो ऊ पनि आउँदैछ के मन्दीप आउँदैछ टिकट लिएर।
ए ल ल ल, ठोकम ठोकम।
आउँछ मन्दिर अहिले त्यहाँ बाटोमा भेट्नु।
तिमी र लेट भयो सानो माया
सिक्ने हो के?
हँ
कहिले सिक्ने हो यसरी ब्याक गर्ने यसलाई?
अरे
मलाई दियोस् न त्यस्ता ब्याग त म एकैछिनमा
एकैचोटि 4 घन्टामा ढलाएर।
ठोक्ने भए त्यही नरहला वा मै नरहला।
खोइ यस्तो गर्ने कसले क्यान्टिनमा गर्ने त्यो घाममा कसले खेल्छ?
के रे, क्यान्टिनमा जाने? कहाँ क्यान्टिनमा जाने? क्यान्टिनमा के छ त्यस्तो?
क्यान्टिनमा उहाँ लुटुकीलाई उसको माल पनि बिचमा बसेर हेरिरहेको छ गुम्बो मारेर।
कसको
कसको माल हो
तपाईँको भाइ के अरू केटा के को केटा
कसको? बिहानै थियो त फेरि
भाइ?
उसरी बसिरहेको हुन्छ बिहान आएन
भाइ
उसले भन्दै थियो त के अरे साजन दाइको तिलक होइन ए ललित।
यहाँ आउला नि फेरि।
अस्ति हामी यहीँ बाहिर थियौँ त, त्यो तपाईँहरू भित्र हुन्थ्यो नि, पोकामा प्याक गरेर त्यो
मलाई को हो भन्छ, त को हो भनेको दिएको खेल्छस् भनेको मान्दै मानेको भन्दै।
मलाई नचिन्ने यार, त्यही भन्दै थियो त।
ओ लेजेन्ड लेजेन्ड,
लेजेन्डले पुरा क्रिकेट हान्ने भयो। त्यो बल लिएर त्यो बल लिएर
जाठा यस्तो हानेर यहीँ निकाल्नु पर्ने, क्रिकेट हानेर बसेको जाँठा।